कार्यक्रममा स्वागत गर्न चाहन्छु दर्शक श्रोताहरू, यति बेला सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ साझा टिभीको यो फेसबुक लाइभमा। आज हामीसँग तीनजना हुनुहुन्छ। म छु विशाल अर्याल,
म छु विप्लव पोखरेल।
अनि म छु वर्षा शर्मा।
अरू पनि साइडमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ ट्वाल्ल परेर, केही बोल्न सकिराख्नु भएको छैन। एकदम रमाइलो भइरहेको छ। यो रमाइलो कुराकानीमा जोड्नको लागि आज हामीसँग आउँदै हुनुहुन्छ सिङ्गर बादल प्रसाईज्यू।
सुमनज्यूले लेख्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई नमस्कार भन्दै हुनुहुन्छ।
सुमनज्यू नमस्कार।
नमस्कार सुमनज्यू,
नमस्कार।
सुदर्शन बस्नेतज्यू होइन,
नमस्कार।
सुदर्शन अधिकारी एन्ड नेहा थपलिया, यहाँलाई पनि स्वागत छ।
उहाँहरूलाई पनि स्वागत छ।
हामीलाई भर्खरै जोडिनु भयो हामीसँग।
हाम्रो एकदम रेगुलर हुनुहुन्छ उहाँहरू, हामी देखिरहेको हुन्छौँ हरेक पोस्टमा उहाँहरूको लाइक्स कमेन्टहरू देख्दैनौँ। जे होस्
सुदर्शनजी के छ हालखबर, नेहाजी के छ हालखबर, जापानको स्थिति के छ हामीलाई बताउनु होला।
ए उहाँ जापानबाट
भूकम्प कतिको आउँछ हामीलाई अपडेट गराउनु होला। कस्तो सिचुएसन छ हामीलाई भन्दै गर्नु होला। यहाँको गीत निकै मिठो थियो, साइली साइली भन्नुहुन्थ्यो, तर अब साइला भनेर गाउने दिन पनि पक्कै हामीले सुन्छौँ होला त्यो दिन।
मैले त मिस गरेँ नि त, मैले त सुन्नै पाइनँ।
हाम्रो वर्षाले मिस गर्नुभयो, तर केही छैन, हामीसँग रेकर्डेड प्रोग्राम छ, तिमी फेसबुकमा जान सक्छौ वर्षा।
फेसबुकमा अपडेट छैन क्या बढ्छ कि यस्तो हामी लाइभ गरिरहेको छौँ, तिमी नहेर्ने आफ्नै मान्छे भएर झन्।
होइन, अब हेर्छु नि। थाहा छ विप्लव, मलाई त हाम्रो अब गेस्ट त आउँदै हुनुहुन्छ, त्यसको त एक्साइटमेन्ट छँदैछ, तर मलाई अझै सबैभन्दा रमाइलो लाग्ने चाहिँ हाम्रो फलोवर्सहरूसँगै कुरा गर्न। अस्ति पनि मलाई कति रमाइलो लागिरहेको थियो, आज पनि म एकदम एक्साइटेड छु उहाँहरूसँग कुरा गर्न।
वर्षाको आज अझै तारिफ गर्नु चाहिँ झन् रमाइलो लाग्छ।
दर्शक श्रोताहरू, बादल प्रसाई चिन्नुहुन्छ चिन्नुहुन्न कमेन्ट गर्नुहोस्, चिन्नुहुन्न भने हामी पक्कै पनि उहाँसँग कुराकानी गरेर यहाँलाई चिनाउने कोसिस गर्नेछौँ। विप्लव, अपडेट के हुँदैछ बताऊ।
म हेर्दैछु एकदम यहाँ सेयर गर्नु।
विप्लव एकदम ब्लास्ट गर्दैछ। विप्लव हाम्रो एकदम हुन्छ नि अब सेयर गर्नमा एकदम माहिर छ होइन, उहाँले सेयर गर्ने बित्तिकै पुरै भ्युवर्सको बर्सात हुन्छ हाम्रो उसमा। अनि पक्कै पनि
वर्षा हामीसँग छ, वर्षात नहुने त कुरै भएन नि।
कुरै छैन हो, पक्कै पनि।
हो नि, त्यही त।
आवाज कस्तो आइरहेको छ, अड्केछ अड्केछैन कृपया भन्नु होला। नेट अलिकति स्लो भयो जस्तो मानिरहेको छु मैले, त्यही भएर हाम्रो यो कुनै पनि अरू डिभाइसहरू चलिरहेको छैन। आवाज कस्तो आएछ कमेन्ट गर्नुहोस्। यहाँहरूको सुझाव सल्लाहले नै हामी अगाडि बढ्नेछौँ। दर्शक श्रोताहरू, यति बेला हामीसँग अर्को हाम्रो आउनुभएको छ, यहाँ गेस्ट हुनुहुन्छ, अर्को गेस्ट, तर उहाँ बोल्न चाहनुहुन्न, म हातै देखाएर चुप भनिसक्यो भएको छ।
एकदम
उहाँ सुन्न आउनुभएको छ।
ब्युटिफुल हुनुहुन्छ
हामीसँग आज लाइभ इन्टरेक्सन प्रोग्राममा यहाँ हामीसँग त धेरै हुनुहुन्छ, तर बोल्ने हामीसँग जम्मा तीनजना हुनुहुन्छ। तर हामीले आज सिङ्गर बादल प्रसाईज्यूलाई निम्ताउँदैछौँ।
विशाल, थाहा छ तिमीलाई 15 जना साथी आइसक्नु नि हाम्रो हेर्न।
ओ thank you so much.
त्यही देख्यौ,
बाह्र भनेको चाहिँ
तिम्रै होला यो, तिम्रै होला विप्लव।
विप्लवले सेयर गरेर यति माथि पुऱ्याउँछ कि हामीले
तिम्रो श्रेय म खोज्न चाहन्न, तर म चाहिँ
वर्षाको आवाजै गएन जस्तो लाग्यो, एकदम बिस्तारै बोलिरहेको छ
वर्षा अलिकति बिस्तारै बोल्छ, अलिकति लजालु स्वभावको छ क्या वर्षा, त्यसैले
वर्षालाई लजालु स्वभाव होइन, मलाई अलिकति
भोलिको दिनमा यस्तो हट एन्ड सेक्सी मोडल भएर निस्किन्छ वर्षा त थाहा छैन।
प्लिज छैन है भाइ,
अब हाम्रो बादलजी अहिले आउनु भएको छैन, अब त्यति दिन तिम्रो कुरा गर्नु पऱ्यो नि वर्षा।
बादलजी, तर कार्यक्रममा बादल ल्याइदिन भएन है।
म त्यो अब गर्दै गरौँला नि।
सुमनजीले फेरि कमेन्ट गर्दै हुनुहुन्छ बादल पारीको देशबाट
कस्तो होइन, बादलजी आउँदै हुनुहुन्छ, वर्षाजीले इन्टरभ्यू दिने।
वर्षाजी पनि हुनुहुन्छ। आज धेरैजना हुनुहुन्छ तर बोल्ने चाहिँ जम्मा हामी तिनजना छौँ। एकदम ब्युटिफुल हुनुहुन्छ र होस्टहरू पनि, वर्षा पनि एकदम ब्युटिफुल हुनुहुन्छ र अबको जल्दो बल्दो एक्टर पनि एक्ट्रेस होइन
पक्कै पनि हुनु बेर छैन भनौँ न। यति बेला हामीसँग जोडिनु भएको छ राजन अमगाई।
अमर
ल हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। हामीलाई मेसेज आइसकेको छ, यो पुरानो मेसेज रहेछ। नेहा थपलियाज्यू, sorry can't listen you guys, राति भइसक्यो, सो नेक्स्ट टाइम सुन्छु है।
हो के हो त, रेकर्डेड रहन्छ हामीसँग।
ल ठिक छ नेहाजी, रेकर्डेड हुन्छ, हेर्नु होला, भोलि उठेर हेर्नु होला, बिहान नै उठ्नु होला अनि हेर्नु होला है त।
के हो गीत बजाउनु एकछिन,
यति बेला एकछिन हामी गीत बजाउँछौँ, धेरै बोल्यो भने पनि फेरि कति बोलेको भनेर भन्नुहुन्छ होला दर्शक श्रोताहरूले।
जाम लाग्यो भने मारिकन बेला
ठिक छ, यहाँ आज हामीसँग एकदम ब्युटिफुल वुमेन हुनुहुन्छ, वुमेन होइन ब्युटिफुल लेडी हुनुहुन्छ होइन हामीसँग। उहाँको फेस हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, हामी देखाउनेछौँ। यति बेला गीत बजाउन चाहन्छु, आफ्नो भनौँ कसैलाई यहाँ भने प्रमोद खरेलको यो गीत छ, सुन्दै गर्नुहोला, इन्जोय गर्नुहोला। हामी कार्यक्रममा आज बादल प्रसाईज्यूलाई लिएर आउँदैछौँ।
बादल प्रसाईसँग
यहाँलाई केही क्वेसन्स एन्ड कन्सर्न छ उहाँहरूलाई सोध्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ र मेसेजमा पनि यहाँले केही क्वेसन्स राख्न चाहनुहुन्छ भने आफ्नो प्राइभेसीको ख्याल गर्नुहुन्छ भने मेसेजमा पनि पठाउन सक्नुहुन्छ। हामी त्यही क्वेसनलाई बादल प्रसाई सामु राख्नेछौँ। बादल प्रसाई चिन्नुहुन्न भने युट्युबमा जानु, सर्च गर्नुहोस्, उहाँको गीत सुन्न पाउनुहुनेछ।
फुलको हत्या
उहाँले फुलको हत्या गरिराख्नु भएको छ, तर हामी उहाँलाई आज क्वेसन सोध्नेछौँ किन फुलको हत्या गर्नुभयो भनेर।
आफ्नो भन्नु कसलाई यहाँ।
यति बेला आफ्नो भन्नु कसलाई यहाँ कस कसलाई आफ्नो भन्न चाहनुहुन्छ, पक्कै पनि यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। ह्यान्डसम बादल भनेर विक्रान्त जङ्ग कार्कीको कमेन्ट आएको छ। 9 PM भएन र बादल प्रसाई बस भन्ने हुन्छ। 9 PM होइन 9:20 लेखेका छौँ हामीले। एकैछिन हामीले यहाँलाई मनोरञ्जन गराउँछौँ र त्यसपछि हामी बादल प्रसाईज्यूसँग कुराकानी गर्नेछौँ। कमल श्रेष्ठज्यूले भन्ने हुन्छ नमस्कार है हजुरहरूलाई। नमस्कार, हामी आज तीनजना छौँ, म विशाल,
म विप्लव
म वर्षा।
र अरू पनि हुनुहुन्छ हामीसँग, तर उहाँहरू एकदम बोल्न लजाइराख्नु भएको छ आज।
सुमन गुरुङज्यू यहाँलाई पनि नमस्कार छ है। कार्यक्रम कस्तो लागिरहेको छ? आज हामीसँग बादल प्रसाई एकदम निकै मिठो गीत गाउनुहुन्छ बादल प्रसाईले। हामी गीत गाउन लाउँछौँ अनलाइन कार्यक्रममा, यसै कार्यक्रममा। साझा टिभी हेर्दै बसिराख्नु भएको छ फेसबुक लाइभ मार्फत र हाम्रो वेबसाइट छ साझा.tv। यहाँले अरू मनोरञ्जनात्मक भिडियोदेखि लिएर धेरै कार्यक्रम हेर्न सक्नुहुनेछ।
विशाल, यति बेला हामीसँग विक्रान्त जङ कार्कीज्यू जोडिनु भएको छ।
कामना थापा, कमल श्रेष्ठ, राजन आमगाई, सुदर्शन अधिकारी, नेहा थपलिया बस्नेज्यूले हामीलाई यति बेला फलो गर्दै हुनुहुन्छ।
सबैलाई welcome हाम्रो प्रोग्राममा।
सबैलाई welcome छ हाम्रो प्रोग्राममा। कृपया साथीहरूलाई सेयर गर्नुहोस्, यो भिडियो लाइभ भिडियो सेयर गर्नुहोस्। हामी चाहन्छौँ हामी सबैजना बादल प्रसाईसँग कुराकानी गर्नेछौँ। यहाँका क्वेसन्स कन्सर्न छ भने पठाउन सक्नुहुनेछ। पक्कै पनि हामीले यहाँको क्वेसन कन्सर्नलाई हामी बादल प्रसाई सामु राख्नेछौँ र यहाँहरूको भर्खरैको क्वेसन छ भने हामी एन्सर्स लिनेछौँ।
नमस्ते भन्दै हुनुहुन्छ विक्रान्तजीले, फेरि हामीलाई नमस्ते भन्दै हुनुहुन्छ।
नमस्ते विक्रान्तजी।
विक्रान्तज्यू नमस्ते, के गर्दै हुनुहुन्छ,
कहाँबाट हो हाम्रो विक्रान्तजी, कताबाट हो हाम्रो विक्रान्तजी?
कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हामीलाई यसो मेसेज गरिदिनुहोस् न, कमेन्ट गरिदिनुहोस् न। हामी सबैलाई सुनाउन चाहन्छौँ यहाँको के छ स्थिति।
सबैजनाको स्थिति कस्तो छ भन्नुहोस् न।
हाम्रो कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई, कार्यक्रम कस्तो सुनिरहेको छ, आवाज डिस्टर्ब छ छैन, कमेन्ट गर्नुहोस्। यहाँको सुझाव सल्लाहले नै हामी अघि बढ्नेछौँ।
कतारमा हुनुहुँदैछ उहाँ चाहिँ।
कतारमा छु भने चाहिँ कतारमा के छ, कस्तो छ, के चल्दैछ, कतिको गर्मी हुँदैछ, यसो अपडेट गराउनुहोस् त।
कतार घुम्न जाने हो कि हामी? यस्तो यस्तो गर्मी हुन्छ भन्ने सुन्थेँ।
कतारमा बेसरी गर्मी हुन्छ, तर अहिले त जाडोको समय होला सायद।
किन घुम्न जाऊ गर्मी खान
घुम्न एकदम राम्रो छ नि गर्मी भयो भने कतार त।
एकदम रमाइलो लागिरहेको छ भन्ने हुन्छ। Thank you so much.
तिमीहरूले प्लान बनायो भने चाहिँ
यहाँहरूको मायाले नै हामी अगाडि बढ्छौँ। तपाईँहरू रमाइलो मान्नुहोस्, हामी रमाइलो गराइरहेको छौँ तपाईँहरूलाई।
हजुर
अझै एउटा गीत सुनौँ है विप्लव। हामी धेरै बोल्दा दर्शक श्रोताहरूलाई अलिकति झ्याउ लाग्छ होइन, त्यसैले।
हाम्रो वर्षाको कतिको आवाज आएको छ एकचोटि भनिदिनुहोस् त त्यताबाट।
हाम्रो वर्षा राउत होइन, शिवाकोटी पनि होइन, वर्षा शर्मा हुनुहुन्छ है।
वर्षा शर्मा, वर्षा चाहिँ शर्मा हो है।
फेरि अलिकति कन्फ्युज हुनु होला है। यो चाहिँ अब जल्दो बल्दो हुन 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 आउँदै आउँदै हुनुहुन्छ मार्केटमा, यसो अलिकति टाइम लाग्छ, तर उहाँ जहिले पनि हुन्छ नि आफू।
They love me, they love me है, त्यही भएर प्लिज।
अब हामी स्लोली स्लोली हुँदै जान्छौँ है त। सुन्दै हुनुहुन्छ बट स्लोली गीत सुन्नुभयो। आज हामी फेसबुक लाइभमा छौँ साझा टिभी मार्फत। यति बेला हामीलाई विष्णुज्यूले बबाल आछ आवाज है विप्लव सरको भन्दै हुनुहुन्छ।
आज कमेन्ट पढ्ने जिम्मा हामीले उसलाई लगाइदिउँ बरु वर्षालाई।
वर्षा को नि भन्ने हुन्छ। वर्षा अब जल्दो बल्दो हुन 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 लाग्नु भएको छ, मोडल हुनुहुन्छ उहाँ एकदम। अहिले अब आउनुहुन्छ केही समयमा मार्केटमा देख्न पाउनुहुन्छ।
तर बुटोलमा ब्यानर आइसकेछ त।
अहिले होइन काठमाडौँको न्यु रोडमा पनि उहाँको एकदम ठुलो पोस्टर देख्न पाउनुहुन्छ अश्री ज्वेलर्सको, हेर्नु होला, उहाँ नै हो वर्षा शर्मा। त्यसपछि हाम्रो कमेन्टमा गर्नु होला यदि नेपाल हुनुहुन्छ भने।
वर्षा शर्मालाई पनि हामी वर्षा राउत जस्तो जे होस् पछि देख्न सक्छौँ।
फ्युचर त कसैले देखेको छैन, पक्कै पनि वर्षा राउत होइन वर्षा शर्मै भएर उहाँ आउनुहुन्छ यदि मिडियामा आउनुभयो भने पनि। कमल श्रेष्ठ चाहिँ साउदीमा त जाडो छ, मैले हिटर बालेर बसेको छु, अब जाडोमा हिटर नबालेर के बाल्नुहुन्छ त होइन।
अनि यहाँ हाम्रो रबिन दासजीले फिलिङ ह्याप्पी भन्नुभएको छ। ल त्यो धेरै राम्रो कुरा ह्याप्पी हुनु त, तर के हो यो ह्याप्पी हुनुको कारण जस्तो हामीसँग सेयर गरे हुन्थ्यो।
हामी छौँ त ह्याप्पी हुनै पऱ्यो नि। अब हामी कल गरौँ कि धेरै कति वेट गराउने हाम्रो ब्रदरलाई,
अर्जुन पाठकजी thank you. अब हामी कल गर्दैछौँ बादल प्रसाई सिङ्गर।
एकदम हामीले वेट गरायो, 2 मिनट वेट गराइसक्यौँ।
1 2 go।
God,
यहाँहरू सुन्दै हुनुहुन्छ, calling गइरहेछ।
Ringing, calling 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 calling.
Badal Prasai आजको हाम्रो गेस्ट हुनुहुन्छ। उहाँ अलिक चाँडै सुत्नु हुँदो रहेछ, तर हामीले चाहिँ होइन आज हाम्रो कार्यक्रमको लागि भए पनि यसो उठ्नुहोस् न भनेर।
आज उहाँलाई सुत्न दिएनौँ।
सबलाई नमस्कार भन्दै हुनुहुन्छ यति बेला सुजितजीले।
सुजितज्यू यहाँलाई पनि नमस्कार।
बादल प्रसादजी हराउनु भयो क्या?
नमस्कार सुजितजी,
बादल प्रसाईजीको यसो फोन नलागेको अवस्था देखियो। विप्लव के हुँदैछ यसो हेर, बादलजी यसो निदाउनु भयो कि?
कतै सुत्नु भएको त छैन? उठाउनु पर्यो नि।
तिम्रोमा त अनलाइन देखाइरहेको छ, मेरोमा अनलाइन आउनु भएन, डेलिभर भयो,
म यहाँ कुरा गर्दैछु, अनलाइन हुनुहुन्छ त तिम्रोमा पनि यार।
मेरोमा पनि अनलाइन देखाइरहेको छ। I love this program Binta काफ्लेज्यूले भन्दै हुनुहुन्छ। Thank you बिन्ताजी, यहाँले हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ।
ल रिङ्गिङ हुँदैछ हाम्रो बादलजीको।
हामीसँग आज बादल प्रसाईजी हुनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ। नमस्कार
बादलजी, यति बेला तपाईँलाई साझा.टिभीको प्रोग्राम लाइभ इन्टरेक्सनमा स्वागत छ।
हेलो।
Welcome Badalji.
ए धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई।
बादलजी, आज हामी तिनजना छौँ, म विशाल।
म विप्लव।
विप्लवजी, विशालजी, वर्षाजी होइन त?
म वर्षा।
सुन्दै हुनुहुँदैछ?
सुन्दै हुनुहुन्छ त्यसो हामीलाई?
हजुर हजुर,
हाम्रो आवाज कस्तो आउँदैछ आज? अलि नेटको प्रब्लम छ भनेर म सुनिरहेको थिएँ, यहाँ देखिरहेको थिएँ कमेन्टहरू,
मेरो चाहिँ कानमा एकदम क्लियर छ, अब अरूको थाहा भएन।
ठिकै छ, आफ्नोमा राम्रो आएपछि ठिक छ, अरूले जेसुकै गरून् होइन।
वाउ, यता बादल प्रसाईजीसँग भर्खरै कल भइरहेछ, यता भर्खरै हेमन्त तामाङजीले मेरो दा प्यारो दा बादल प्रसाई भनेर पठाउनु भएको छ। उहाँको फ्यान फलोइङ निकै छ जस्तो लाग्यो नि त मलाई, धेरै हाम्रो फलोवरहरूले उहाँले मन पराउनुहुन्छ जस्तो लाग्यो मलाई।
कमेन्ट आइरहेको छ होइन।
खोइ वर्षाजी होला सायद, अब गीतहरू सुन्नुभयो होला सायद, आवाज मनपर्छ होला उहाँहरूलाई।
बादलजी, यो इन्डस्ट्रीमा आउनुभएको कति भयो?
इन्डस्ट्रीमा आएको अलमोस्ट अब 8 वर्ष पुरा भयो।
8 वर्षको यो कालमा के के प्रगतिहरू गर्नुभयो त म्युजिक इन्डस्ट्रीको लागि?
8 वर्षको बिचमा देश विदेश धेरै ठाउँ गइयो,
हजुर,
धेरै विदेश घुमियो, धेरै जिल्ला घुमियो नेपालको। सो यही हो प्रगति भन्दा पनि अब नेपाली म्युजिक फिल्डमा साथीभाइ शुभचिन्तकहरूकोमा छ, त्यस्तै हो।
पक्कै पनि। अनि आजसम्म यहाँको कतिवटा गीत रेकर्ड भइसक्यो त?
फिल्मको सहित टिभिसी एड सहित अब आफ्नो सोलो एल्बमबाट 8, 9, 10वटा जस्तो भयो।
गीत सङ्गीत लाइनमा यो जसरी आउनुभएको छ नि, कोबाट इन्सपायर भएर आउनुभयो?
डेफिनेटली सुगम पोखरेल एकदम मनपर्छ होइन, नवीन
सुगम पोखरेल।
हामी हजुर,
के भट्टराई मनपर्छ, सञ्जीव सिंह, अनि भरत सिटौला, सब मनपर्छ। पपको केटाहरू सबैजना राम्रो लाग्छ।
पक्कै पनि हामी पनि यहाँको गीत सुन्दै थियौँ लेटेस्ट गीत फुलको हत्या भन्ने गीत होइन त?
हजुर, मैले आज अनेस्टली
वास्तवमा यो फुलको हत्या गर्नुको कारण के थियो त, किन हत्या गर्नुभयो?
होइन, अब फुलको हत्या भन्दाखेरि अब यो लेख्ने मान्छे सुगम पोखरेल हुनुहुन्छ होइन,
हजुर
हजुर,
लिरिक्स म्युजिक सुगम पोखरेलको छ। अब यो खास एउटा यस्तो हो, अब फुलको हत्या भन्दा पनि एउटा अब एउटा माया प्रेम, एउटा रेस्पेक्ट हुन्छ नि मायामा।
हजुर
त्यो भिडियोमा चाहिँ हामीले अब एउटा बच्चाको हत्या जस्तो देखाएको छौँ, एउटा त्यो अलिकति थिम बनाएको छौँ होइन।
हजुर।
एउटा चोखो मायाको हत्या हो यो फुल भने, त्यही फुल भने नि माया हो, माया भने नि एउटा हत्या टाइप।
कस्तो रेस्पोन्स पाउनुभयो यो गीतबाट अहिलेसम्म?
अब अवार्ड खाइयो बेस्ट पप भोकलमा होइन, कम्पोजमा सुगम दाले खानुभयो, सबै अवार्डमा परेको छ, नेपालको सबै अवार्डमा हुन्छ, त्यो अवार्ड सबै अवार्ड नोमिनेसनमा थियो।
हजुर
अब जुन अडियन्सको कानमा यो गीत परेको छ उहाँहरू धेरै फ्यान हुनुहुन्छ। अब नेपालमा पहिला जस्तो प्रत्येक घरमा सिडी पुग्दैन, गीतहरू बज्दैन होइन।
हजुर हजुर।
अब जसको कानमा परेको छ उहाँहरूले एकदम राम्रो रेस्पोन्स गर्नुभएको छ।
यो जुन पहिला हामी सिडी डिभिडीहरू बेच्थ्यौँ, अहिले हामी युट्युबको जेनेरेसनमा आइसकेका छौँ, एकदम मोडर्नाइजेसन भइसकेको छ। कतिको एफेक्ट पारेछ यो युट्युबले गर्दाखेरि?
युट्युब त राम्रै छ नि, अब सबै आर्टिस्टहरूले आफ्नो आफ्नो च्यानल बनाउँदै हुनुहुन्छ होइन।
हजुर
कतिको प्रफिटेबल पाउनुहुन्छ पहिलाको सिचुएसन यो सिडी डिभिडीको अनुसारले?
अब पैसाहरू अब मेरो त होइन, मेरो त अब मेरो आफ्नो च्यानल छैन, मैले सबै काम मैले बिन्दबासिनी म्युजिकसँग गर्छु, मेरो आफ्नो कन्ट्र्याक्ट छ 5 वर्षको होइन।
हजुर,
हजुर
मलाई उहाँहरूले पैसा पेमेन्ट गर्नुहुन्छ, म उहाँहरूलाई गीत दिन्छु। सो मलाईसँग त्यस्तो मलाई त्यो युट्युबबाट मैले केही पनि कमाएको छुइनँ, मैले जस्ट रोयल्टी पाइरहेको छु कम्पनीबाट। सो मैले त्यो युट्युबबाट केही पनि पाएको पनि छुइनँ, सबै मेरो कम्पनीले गर्छ, उसले मलाई पैसा दिन्छ।
पक्कै पनि ठिकै छ। अनि त्यसो भए जुन रोयल्टी आइरहेको छ, जुन युट्युबमा त सधैँ रोयल्टी आइरहेको छ, किनभने गीत त सधैँ बजिरहेको छ, हेरिराख्नुहुन्छ, त्यो रोयल्टी पनि पाइराख्नुहुन्छ महिना महिना, कसरी पाउनुहुन्छ?
एकदमै होइन, मेरो यस्तो हुन्छ, बिन्दबासिनी म्युजिकसँग मेरो आफ्नो कन्ट्र्याक्ट छ होइन।
हजुर
अब कुन गीत नयाँ गीतको म्युजिक भिडियो फुल स्पोन्सर गरिदिनुहुन्छ, अडियो स्पोन्सर गरिदिनुहुन्छ, मलाई चाहियो पैसा दिनुहुन्छ उहाँहरूले, यति उति भन्ने हिसाब किताब केही पनि छैन।
हजुर हजुर,
अब एउटा समझदारीमा काम गर्छु मैले उहाँहरूसँग। सो लाइफमा के भन्नु, कति पैसा भनेर प्राइस चाहिँ के भन्नु त।
हजुर, त्यो त भन्न परेन। अहिले कतिको बिजी हुनुहुन्छ स्टेज सोहरूमा?
अब बिजी नै छु भन्नु पर्यो। अब यो फागुनभरि महोत्सवहरूमा बाहिर बेरुतिर जाँदैछु, इटलीतिर जाँदैछु,
हजुर,
अनि मार्च लागेपछि अब युरोप र कतार पनि कुरा भइरहेछ, त्यस्तै त्यस्तै हो।
पक्कै पनि। बादलजी, अब यहाँको फुलको थुङ्गा गीत यहाँकै मुखबाट सुन्नु मन लाग्यो, दुई चार लाइन।
होइन, फुलको हत्या, थुङ्गा
को हत्या।
ए सरी, फुलको हत्या, सरी सरी,
होइन हत्या चाहिँ।
फुलको हत्या धेरै नै राम्रो छ।
यो अलिकति कमन भयो कि फुल।
अहिले म त सुतिरहेको थिएँ हुन्छ नि, अलिक चाँडै सुत्छु प्रायः घर आएको बेलामा, त्यही भएर थोरै गाउने कोसिस गर्छु।
हजुर, हस्,
हस्,
यो गीतको लिरिक्स म्युजिक सुगम पोखरेलको छ है।
हजुर
हजुर
अनि यो भिडियोमा चर्चित नायिका हर्षिका श्रेष्ठ खेल्नु भएको छ, केटामा आफै खेलेको छु र गेमा अर्को केटा मदन खनाल भन्ने दाइ खेल्नु भएको छ।
हजुर
हजुर,
हजुर,
म थोरै गाउँछु ल, अलिकति आवाज पनि सुत्या आवाज होला, भुल भए माफ पाऊँ।
हस्, ठिक छ, ठिक छ, हजुर।
तिमी हिँड्ने गोरेटोमा मैले सधैँ फुल छरे, तिमी हिँड्ने गोरेटोमा मैले सधैँ फुल छरे, तिम्रो खातिर आज मैले फुलको हत्या गरे, तिम्रो खातिर आज मैले फुलको हत्या गरे। Thank you very much.
यो जुन भिडियोमा यहाँलाई र सुगम पोखरेल सँगै देख्छौ, धेरै दर्शक श्रोताहरूले के भन्नुभएको छ भने सुगमजी र तपाईँको फेस चाहिँ एकदमै मिल्छ भनेर भन्नुभएको छ। कि त यहाँहरू दाजुभाइ हो या अथवा रिलेटिभ्स कस्तो हुनुहुन्छ कि यतिकै मिल्नु?
अब रगतको नाता त केही पनि छैन हामीसँग होइन, कर्मको नाता छ दाइसँग।
हजुर हजुर
मेरो एकदम प्यारो मान्छे हो, मलाई यति राम्रो गीत दिनुभएको छ उहाँले, कम्पोजिसन लिरिक्स उहाँलाई एकदम माया पनि गर्नुहुन्छ उहाँले। रगतको नाता केही पनि छैन, तर हामी एकदमै आत्मीयता छौँ। म उहाँलाई एकदम रेस्पेक्ट गर्छु सुगम दालाई, उहाँले मलाई एकदम भाइ जस्तो गर्नुहुन्छ।
हजुर
सो रेस्पेक्ट धेरै छ हामीमा, हुन्छ नि,
हजुर
यो गीतमा जे सुगम पोखरेल ब्रदरको पनि धेरै रोल छ होइन त?
आफ्नो भन्दा पनि धेरै रोल छ नि। अब लिरिक्स उहाँकै, म्युजिक उहाँकै होइन, इभन भिडियो उहाँ बसिनु भएको छ लगभग 5-7 सेकेन्ड हुन्छ नि, सायद नेपालमा फर्स्ट टाइम नै होला उहाँ आफूले कम्पोज गरेर कसैको गीतमा बसिनु भएको मेरो लागि भनेर होइन।
हजुर।
रेस्पेक्ट धेरै छ, एकदम रेस्पेक्ट छ मसँग।
हामीलाई आइएम आचार्यज्यूले भन्दै हुनुहुन्छ सुगमकै जस्तो रहेछ नि त होइन स्वर नि भन्ने हुन्छ, स्वर पनि सुगमको जस्तै छ भन्दै हुनुहुन्छ।
अब आइएमजी खास कुरा के भन्दाखेरि अब कम्पोजिसन सुगम पोखरेलको हो यो होइन, र उहाँको गीत गाएपछि अलिकति कता न कता टोन पनि सुगम पोखरेलको जस्तो आउँछ,
हजुर।
हजुर
किनभने उहाँले लेख्नुभयो, उहाँले नै कम्पोज गर्नुभयो। मेरो काम भनेको स्टुडियोमा गाउने थियो, सो अलिकति फिलहरू त आउँछ आइएमजी।
हजुर। सुजितजीले भन्ने हुन्छ झिल्के बादल रे सङ सुनाउनु पर्यो रे, सुन्नु पर्यो भन्ने हुन्छ। भर्खरै सुनाउनु भयो एउटा गीत।
झिल्के बादल पनि मेरो एकदम हिट नम्बर हो यो गीत होइन, मैले धेरै अगाडि निकालेको गीत हो यो।
हजुर।
अब यहाँ रिक्वेस्ट आइसकेपछि त अब हाम्रो बादलजीले नगाई त हुँदै भएन नि त होइन?
अब अर्को सङ जाओस् न त एउटा।
झिल्के बादलले मलाई एउटा इन्डस्ट्रीमा चिनाएको गीत हो यो मेरो, थोरै गाउँछु, युट्युबमा पनि छ है।
हजुर।
हजुर।
यो गीतको सङ्गीतकार हुनुहुन्छ कल्याण सिंह, लिरिक्स पनि कल्याण सिंहले गर्नुभएको छ, अहिलेको चर्चित सङ्गीतकार हुनुहुन्छ उहाँ। म थोरै गाउँछु। झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलको तालमा स्वर मिलाई गाउँछ यो बादल, म गीत गाउँछु कान्छी बारुली कम्मर भाँचन, दुई दिनको जिन्दगीमा कान्छी खुलेर हाँसन, झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलको तालमा स्वर मिलाई गाउँछ यो बादल। धन्यवाद धन्यवाद।
अहिलेसम्म कुनै आफैले लेखेको लिरिक्स कुनै छ कि छैन हजुरको?
छ त्यो लिरिक्सहरू अहिले तिनवटा गीतहरू यहाँ एरेन्ज भइरहेछ।
हजुर।
मेरो सोलो सङ्गीत सोलो म्युजिकमा अब तिनवटा गीतहरू आउँदैछ चाँडै, अब स्टुडियोमा काम भइरहेछ।
पक्कै पनि। कुन ठाउँबाट हो सिङ्गर ब्रो प्लिज भन्न पर्यो, कुन ठाउँ हो भन्दै आइएमजीले सोध्दै हुनुहुन्छ।
कस्तो कुन ठाउँ भन्नाले म जन्मेको कि हुर्केको कि पढेको कि
अब सबै
अब
बसेको?
भनिदिनु पऱ्यो एकमुष्ट।
कुन ठाउँमा जन्मिनु भयो, कुन ठाउँ हुनुहुन्छ भनिदिनुहोस् न त।
म जन्मेको चाहिँ सुनसरी हो, महेन्द्रनगर 1 चक्रघट्टी भन्ने ठाउँमा
हजुर।
हजुर
हजुर।
जन्मेको चाहिँ है।
हजुर
अनि म त्यहाँबाट क्लास 5 मैले झापा धुलाबारीबाट इस्ट होराइजन भन्ने स्कुलबाट गरेँ हो।
हजुर
हजुर।
आफ्टर 5 म त्यहाँ पढेँ र म विगत 13-14 वर्षदेखि मेरो घर यहाँ अहिले तिनकुने गैरी गाउँमा छ,
हजुर।
नियर टु एयरपोर्ट भन्छ यसलाई, अन्नपूर्ण पोस्टको पछाडिपट्टिको बिल्डिङ हो। अहिले चाहिँ म काठमाडौँमा छु भन्नु पर्यो। अब
पक्कै पनि आइएमजी सुनि नै हाल्नुभयो उहाँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ जन्मिनु भयो भन्ने कुराहरू। बादलजी, अब तपाईँले यो इन्डस्ट्रीमा आउनको लागि कतिको कठिनाइ पर्यो त सुरुको फर्स्ट फेजमा चाहिँ?
डेफिनेटली मलाई मात्रै होइन, नेपालका हरेक कलाकारलाई कठिन छ। किन भन्दाखेरि हाम्रो सुरुमा काठमाडौँमा एकदम स्ट्रगल बढी छ, किन हाम्रो पुर्खा भनेर सबै हामी कोही तराई, कोही पश्चिम, कोही पहाड, कोही हिमालबाट आएर सङ्घर्ष गर्न आएका हुन्छौँ काठमाडौँमा होइन। कोही चिनेको हुँदैन, मान्छे पनि कोही चिनेको हुँदैन, एरेन्ज कोसँग गर्ने, कम्पोज कोसँग गर्ने, कुन मिडियामा को काम गर्छ हामीलाई केही पनि थाहा हुँदैन। सो सुरुमा एकदमै गाह्रो हुन्छ, तर बिस्तारै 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 जब एउटा लिङ्क बढ्दै जान्छ, एउटा सर्कल बन्दै जान्छ, अनि चाहिँ सजिलो हुन्छ। तर सुरुको फेजमा एकदम गाह्रो छ।
पारिवारिक सपोर्ट कतिको पाउनुभयो त्यो फिल्डमा आउँदाखेरि स्टार्टिङमा?
पारिवारिक त मेरो त पुस्तासम्म कोही पनि म्युजिकमा हुनुहुन्न, किनभने मेरो ड्याडी फुटबल प्लेयर हुनुहुन्थ्यो, मेरो भाइ कम्प्युटर इन्जिनियर थियो, मम्मी घर गृहिणी हुनुहुन्थ्यो।
हजुर।
हुन्छ नि, तर पनि अब उहाँहरूले बुझ्नुहुन्थ्यो, किनभने मेरो सानोदेखिको रहर थियो, किन स्कुल बेलादेखि नै गीत गाइन्थ्यो, नाचिन्थ्यो। सो उहाँहरूलाई अब मेरो एउटा प्यासन, एउटा मेरो मन पर्थ्यो मेरो उहाँहरूलाई मेरो काम गरेको स्टाइलहरू। सो ठिकै सपोर्ट राम्रै थियो।
पक्कै पनि हामीलाई यहाँ सुजितजी भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद मैले भनेको गीत गाइदिनु भएकोमा बादल दाई भनेर thank you भन्नुभएको छ।
Welcome welcome Sujit brother.
Sujata गिरीज्यूले hello भन्दै हुनुहुन्थ्यो हजुरलाई, हेलो भाइ भन्ने।
हेलो सुजिता दिदी, मेरो दुबईको आयोजक हुनुहुन्छ, हो दुबईमा लास्ट दुबई गएको थिएँ, उहाँले नै गर्नुभएको सो थियो त्यो।
हजुर
अनि अर्को त्यहाँ विक्रान्त कार्कीजी हुनुहुन्छ, उहाँ अहिले नेपालको टप इभेन्ट म्यानेजर हुनुहुन्छ, उहाँ पहिला दुबईमा गर्नुहुन्थ्यो, अहिले कतारमा पनि उहाँले इभेन्ट गर्दै हुनुहुन्छ।
हजुर, खायो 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 देश बादलले भनेर भन्दै हुनुहुन्छ।
खायो खायो देश खायो।
देश त कहाँ मैले खानु, देश त प्रचण्डले खानु भयो नि, कहाँ मैले।
त्यही त, हामीसँग यति बेला दिपेश भट्टराई पनि जोडिनु भएको छ।
उहाँ पनि सिङ्गर हुनुहुन्छ।
बादल दाई आम लिसनिङ है भन्दै हुनुहुन्छ।
Dipesh Bhattarai, Thank you Dipesh भाइ, भाइ पनि दुबई नै छ, ऊ पनि राम्रो सिङ्गर हो, केटनको भाइ हो।
हामीले यस प्रोग्राममा उहाँलाई पनि ल्याएका थियौँ, निकै नै राम्रो गीत गाउनु भएको छ, मिठो गीत, मिठो स्वर छ उहाँको पनि।
दिपेश भाइको राम्रो छ।
युवराज छेत्रीजीले भन्दै हुनुहुन्छ बादल दाई you रक्स भन्दै हुनुहुन्छ।
Thank you भाइ, thank you युवराज भाइ।
अनि यो जुन म्युजिक इन्डस्ट्रीमा आउनको लागि धेरै अब कलाकार अथवा म्युजिक इन्डस्ट्रीमा आउनको लागि म्युजिसियनहरू काठमाडौँतिर आउने गर्नुहुन्छ कि काठमाडौँ नै आएर यो लाइनमा अगाडि बढ्न सकिन्छ त?
होइन अब यस्तो हुन्छ, main media, main stream media सबै काठमाडौँमै छ नि त। अब हामी चाहिँ उता काठमाडौँ बाहिर राम्रो रेकर्डिङ स्टुडियोहरू छैन, ठुलो मिडिया हाउस पनि छैन होइन, जति पनि टेलिभिजनहरू सबै यहीँ छ, सबै मिडिया यहीँ छ।
हजुर,
त्यही भएर अब बाध्यता हो यो, अब बाध्यतै भन्नुपर्छ, किनभने बाहिर भएको हामी बाहिरबाट काम गर्थ्यौँ होला, यहाँ सङ्घर्ष गर्न मन लाग्छ र आफ्नै घरमा बसी बसी मजाले होइन।
सुनसरी नै बस्नुहुन्थ्यो होला नि त, होइन त?
डेफिनेटली आफ्नै आफ्नै घर आफ्नै आँगन मनपर्छ नि, जसलाई पनि आफ्नै गाउँै मनपर्छ नि,
पक्कै पनि आफ्नो गाउँ आफ्नो ठाउँ भनेको सबैलाई प्यारो लाग्छ, जति विदेशमा गए पनि होइन।
सबैलाई प्यारो लाग्छ हो नि। अनि एकदमै एकदमै
यति बेला हामीलाई आइएम आचार्यज्यूले भन्दै हुन्छ फेरि, मनी पूर्व सलकपुरबाट है, मनी कम्पोज गर्छु, झन्डै 200वटा लिरिक्स भइसक्यो, कसरी अगाडि बढाउ, थोरै हेल्प गर्नुहोस् न, how to go ahead भन्दै हुन्छ।
आम्मा। आइएमजी अब खास तपाईँले यो 200वटा लेख्नु भएको रहेछ, सुरुमा एउटा किताब बनाउनुहोस् तपाईँले, गजल हो कि अब कस्तो लिरिक्स कस्तो लेख्नु भएको छ होइन, एउटा किताब प्रकाशनमा ल्याउनुहोस्, किताब निकाले पछाडि किताबलाई पब्लिस गर्नुहोस्, प्रमोसन गर्नुहोस्, त्यहाँबाट जसलाई मनपर्छ उसले तपाईँको गीत लिइहाल्छ।
हजुर।
किनभने यहाँ धेरै कलाकार छन्, कसैले पनि तपाईँलाई हेल्प गर्दैन। हेर्नुहोस् फेसबुकको भरमा तपाईँले गीत पठाएर कसैले गर्नेवाला केही छैन, यहाँ आश्वासन देखाउँछन् तर केही पनि सपोर्ट गर्दैनन्।
पक्कै पनि
त्यही भएर सुरुमा एउटा किताब बनाउनुहोस्, त्यहाँबाट पब्लिस गर्नुहोस्, साथीभाइहरूलाई बाँड्नुहोस्, एक कान दुई कान मैदान, अनि आउँछ गीत बजारमा, त्यसरी गर्नुहोस्।
हजुर। सुरुमा त धेरै स्ट्रगल गर्नै पर्छ अगाडि आउनुको लागि, किनभने
अनि यो फेसबुकमा आश्वासन दिने कलाकार धेरै छन् कि, यो मलाई थाहा छ, धेरैजनाले हुन्छ पठाउन, लास्टमा पैसा माग्ने अनि हुन्छ नि, त्यो मिसबिहेभ नगरौँ, किनभने कला क्षेत्रको रेस्पेक्ट गरौँ कि, त्यो दुर्व्यवहार नगरौँ भन्छु पछि।
पक्कै पनि पक्कै पनि, किनभने कुन बेला को कहाँ जान्छ र कुन बेला को मान्छे चाहिन्छ थाहा हुँदैन मान्छेहरूलाई।
होइन एउटा उखान छ नि तपाईँको, के अरे त्यो गुपुसे प्यारस पनि काम लाग्छ भन्छ नि, त्यही भएर सबैसँग मिलनसार भएर अगाडि बढ्नुपर्छ, त्यही नै हो।
हो पक्कै पनि। अब यहाँको बेस्ट मेल सिङ्गर चाहिँ को हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ, मेरो त धेरैजना हुनुहुन्छ, एउटा मात्रै भन्दा फेरि अरूलाई मन दुख्ला, किनभने सबै लाइभ सुन्दै हुनुहुन्छ होला होइन।
एउटा भन्नुहोस् बेस्ट।
अब पर्सनली चारवटा नाम भन्छु मिल्छ भने, होइन कसैले पनि भन्दिनँ।
हजुर,
अनि फिमेलमा
फिमेलमा चाहिँ मलाई अन्जु पन्त एकदम राम्रो लाग्छ, अन्जु पन्त दिदीसँग होइन, उहाँ मनपर्छ मलाई।
आफ्नो पक्कै पनि एकदम मिठो गीत गाउनुहुन्छ। आफ्नो लाइफको एकदम आइडल भनेर कसलाई भन्न चाहनुहुन्छ?
डेफिनेटली सुगम पोखरेल, त्यो त अब दुई, त्यो त दुई मात्रै छैन नि, अब डेफिनेटली मलाई सुगम पोखरेलको हरेक कुराहरू मनपर्छ, composition, lyrics, vocal, human being is एकदम राम्रो मान्छे होइन, is a fantastic guy. So मनपर्छ सुगम पोखरेल, एकदम मनपर्छ मलाई।
कतिको यो लाइनमा कन्टिन्युटी दिनुहुन्छ होला त हजुरले?
अब कन्टिन्युटी भन्दा पनि अहिलेसम्म 8-9 वर्षको पिरियडमा अब जन श्रोताको सपोर्ट पाएको छु, इभेन्ट म्यानेजरको सपोर्ट पाएको छु, देश विदेश घुम्न पाएको छु, मलाई मजाले सेटिस छु। तर अब भोलिको दिनमा अब I don't know, म अब ए होइन म म्युजिकमा लागेर पुरै म चाहिँ अब यहाँ पहाडै बनाउँछु भनेर चाहिँ भन्दिनँ होइन, त्यो भन्नु पनि गलत हुन्छ, किनभने हजुर त्यो
विक्रान्त जङ कार्कीले, हजुर, विक्रान्त जङ कार्कीले सोध्दै हुनुहुन्छ क्वेसन्स, बादल ब्रोको बिहे भएको छ कि छैन भन्दै हुनुहुन्छ।
डेफिनेटली मेरो बिहे भइसकेको छ। मेरो वाइफ एकदम राम्री छिन्, सुषमा उप्रेती प्रसाई।
हजुर
सो म उसलाई एकदम माया गर्छु। अहिले उनी अस्ट्रेलिया बस्छिन्, अकाउन्टिङ पढाइसकेर अब उहाँ चाँडै नै नेपाल आउँदैछिन् फेरि हाम्रो भेट चाहिँ हुँदैछ।
अनि उहाँ पनि गीत गाउनुहुन्छ?
होइन होइन, ऊ त एकदम राम्रो पढाइ, उसको स्टडी मात्रै हो, उसलाई म्युजिकपट्टि इन्ट्रेस्ट छ, तर उसले केही पनि गर्दैन।
त्यसो भए यहाँ पनि अब वाइफ अस्ट्रेलियामा हुनुहुन्छ भन्नुभयो, यहाँ पनि अस्ट्रेलिया जाने प्लान छ के छ, कसो छ, पलायन हुने विचार छ कि
म त अस्ति भर्खरै म लास्ट टाइम म लास्ट इयर मार्चमा गएर आइसकेँ। मेरो त्यहाँ ठुलो प्रोग्राम कन्सर्ट थियो सिडनीमा, म त गएर आइसकेको छु होइन। त्यो बस्ने प्लान भनेको बिस्तारै हुन्छ, किन अहिले अब तुरुन्तै म आजै भोलि छैन, मेरो त्यो प्लान छैन, किनभने अब युरोप टुरहरू हुँदैछ, कतार टुर छ, त्यही भएर अलिक पछाडि अब हेरौँ, अलिक पछाडि के हुन्छ।
छैन? हजुर हजुर, पक्कै पनि।
धेरै अब सिङ्गरहरू के गर्नुहुन्छ भन्दाखेरि अब प्रोग्रामलाई भनेर विदेश गइदिनुहुन्छ र उतै लुक्ने पनि गर्नुहुन्छ। हामी इक्जाम्पल दिन चाहेन यो भनेर, तर त्यस्तो गर्नुहुन्छ के लाग्छ, यो ठिक हो त?
त्यो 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 बादल प्रसाईको चाहिँ आज कति तारिक हो मैले लेखेर तपाईँहरू साझा टिभीमा भन्दैछु होइन।
हजुर,
जिन्दगीमा बादल प्रसाई कुनै पनि देशका लुक्ने कलाकारै होइन, किनभने मलाई मेरो फ्यामिलीले राम्रो पैसा कमाइदिएको छ, मलाई स्ट्याटस राम्रो छ मेरो फ्यामिलीको, म त्यहाँ लुकेर त्यो बस्नु पर्ने जरुरी छैन, किन मेरो वाइफको अब पिआर टिआर हुँदैछ, म त्यहाँ बुढीकै भिसामा जान सक्छु होइन। म त्यो अब मसँग पैसा खर्च गरेर अनि विदेश गएर लुकेर चाहिँ म सक्दिनँ प्लिज, त्यो चाहिँ म त्यो मबाट हुँदैन, अब अरूबाट थाहा भएन, मबाट चाहिँ हुँदैन,
हो पक्कै पनि, हो पक्कै पनि। हामी चाहन्छौँ कुनै पनि सिङ्गरहरू नलुकुन्।
किनभने भोलि थाहा भइहाल्छ नि होइन, तपाईँहरूलाई थाहा हुन्छ म लुकेँ भनेर।
पक्कै पनि थाहा भइहाल्छ। र उहाँ गएर जुन यहाँको जस्तो स्ट्याटस छ उहाँ गएर केही पनि हुँदैन, तल्लो लेभलको मान्छेबाट सुरु गर्नुपर्ने स्थिति आउँछ।
जिरोबाट सुरु गर्नुपर्छ
र हामी चाहन्नौँ कि हाम्रो नेपालको सिङ्गर जुन स्ट्यान्ड आफूले यहाँ बसेर बनाउनु भएको छ उहाँ गएर चाहिँ जुन लेभलमा हुनु बस्नुहुन्छ त्यो चाहिँ नभइदियोस्, हामी पनि चाहन्छौँ त्यस्तो।
हो। म पनि त्यही चाहन्छु।
आयुष्मान आचार्यज्यूले Badal bro me too listening, Bhim Limbu all the best, Yuvraj Kesari Badal दाईले सबैभन्दा के भन्नु सबैभन्दा बढी सो गरेको सिटी नेपालमा कुन हो
बढी सो
ए डेफिनेटली वीरगन्जमा म 23 पल्ट गइसकेको छु।
प्लिज do.
I love Birgunj.
हजुर,
भैरवातिर कतिको आउनुभएको छ?
वीरगन्ज मलाई म वीरगन्ज 23 पल्ट गइसकेको छु कन्सर्टको लागि होइन, यो 8 वर्षमा, किनभने I love Birgunj very much.
वाह,
Yuvraj भाइ thank you very much. यो युवराज भाइ पनि राम्रो मोडल भाइ हो, ऊ मिस्टर वीरगन्ज पनि हो, is very good guy होइन, उसले पनि धेरै इभेन्टहरू वीरगन्जमा गरेर हुन्छ। सो वीरगन्ज हो युवराज भाइ, वीरगन्ज मलाई एकदम मनपर्छ।
हजुर,
अनि भैरवा कतिको आउनुभएको छ त? हजुर
एकपल्ट अस्ति लास्ट टाइम दसैँमा आएको थिएँ म, घटस्थापना दिन मेरो प्रोग्राम थियो, भैरव एकपल्ट आएको छु अस्तिको दसैँमा।
हजुर, भेटघाट हुन पाएन हाम्रो त एकदम।
यसो आउँदाखेरि हामी कन्ट्याक्ट गर्नु पऱ्यो नि।
हुन पाएन, हाम्रो विवेक पौडेल दाइले गर्नुभएको थियो, विवेक पौडेल दाइहरूले गर्नुभएको थियो।
हजुर,
त्यो ठ्याक्कै मैले भेन्यूको नाम चाहिँ बिर्सेँ, एउटा रेस्टुरेन्टमा थियो त्यो प्रोग्राम होइन।
पिस नाइट रेस्टुरेन्ट।
यस हो, त्यो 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 ओपी हो हो हो, घटस्थापनाको दिन भएको थियो त्यो प्रोग्राम हो।
पक्कै पनि।
कस्तो रेस्पोन्स पाउनु भैरवाको त हाम्रो?
डेफिनेटली भैरवाको मान्छेहरू एकदम राम्रो लाग्यो, किनभने हाम्रो 3 स्टार होटलमा हाम्रो लजिङ फुरिङ थियो होइन, अनि हामी त्यो बेलुका आफ्टर प्रोग्राम हामीले एउटा सानो गेट टुगेदर थियो, म सबैसँग बसेको थिएँ त्यहाँ विवेक दाईको घरमा, एकदम राम्रो रेस्पोन्स थियो।
हजुर
ठाउँ त सबै एउटै हो, ठाउँको मान्छे राम्रो हुनु पऱ्यो कि मेरो विचारमा चाहिँ सबै ठाउँ एउटै हो, ठुला बिल्डिङ हुन्छन्, बाटो त्यही पछि हुन्छ, त्यही खाना हो त्यही, तर त्यहाँको मान्छे राम्रो हुनुपर्छ मेरो विचारमा चाहिँ।
हजुर, मन सफा हुनु पऱ्यो होइन त?
डेफिनेटली मन सफा हुनु पऱ्यो, बास पुगिहाल्यो।
विक्रान्तजीले सोध्दै हुन्छ न्यु इयरको प्रोग्रामको लागि कतार आउनु पर्यो बादल बोस भन्दै हुनुहुन्छ।
डेफिनेटली बोस, अब तपाईँको इन्भिटेसनमा डेफिनेटली दुबई पनि आइरहेको थियो, राजराज महोत्सव पनि गरेको थियो, कतार पनि आइन्छ बोस, फ्यु मन्थ लेफ्ट।
प्रवेश
प्रवेश खड्काजी भन्ने हुन्छ I am also there है दाई, के भन्यो घुनको तपाईँ को पर्यो भाइ, good to listen your voice again भन्ने हुन्छ।
गुणको
कस्तो कस्तो गुणको के अरे
घुनको तपाईँ भन्ने अलिक बुझ्न सकेन हामीले पनि, घुनको तपाईँ भनेर लेखिदिनु
तपाईँ भन्दै हुनुहुन्छ, कहाँको भाषा हो यो, अलि हामी बुझ्न सकेनौँ।
गाउँको भने होला, गाउँको भने गुणको भने।
गाउँको तपाईँको प्यारो ए गाउँको तपाईँको प्यारो
प्यारो भाइ भन्नुभयो होला सायद।
प्रवेश भाइ हो, ओहो
भाइ।
हो होइन, गाउँ हो।
हाम्रो धुलाबारी झापा गाउँ हो, गाउँ हो,
घुन
उहाँले
गाउँको
गाउँ हो,
अलि यस्तो छ
भाइ भने होला।
त्यहाँ लेख्न टाइपो मिस्टेक भयो होला,
नि त, होइन गुगलले पनि आजकल ऊ हुन्छ कि आफै करेक्ट।
अटो करेक्ट भयो जस्तो छ फोनमा चाहिँ सायद।
ओके ठिक छ।
ठिक छ
अहिले काठमाडौँ सुन वर्षा चाहिँ एकदम टाढा, हाम्रो बादलजी
अनि किन वर्षाजी त बोल्नु भएको छैन त आज? वर्षाजीको आवाजै सुनेको छैन।
वर्षाजी, तिम्रो आवाज सुन्न मन लाग्यो रे।
लजाएर टाढा लागे जस्तो छ।
हेलो बादलजी, कस्तो
हजुर वर्षाजी है, मेरो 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 पहिलो गीत पनि बादल वर्षै थियो कि, मैले लाइफमा
वर्षाजी पनि हाम्रो मोडलिङ,
ए हो, म त्यही भन्दै थिएँ अघि हाम्रो विप्लव विशालहरूसँग, कस्तो बादलजी आउने वर्षाले बोल्ने कस्तो म्याच भएको भन्दै थिएँ।
पहिलोपल्ट गाएको गीत। हजुर हजुर, मेरो पहिलो गीत पनि बादल वर्षै थियो।
वर्षाजी पनि यो मोडल क्षेत्रमा, वर्षाजी पनि यो मोडल क्षेत्रमा लाग्न कोसिस गर्दै
मेरो कुरा
ए हो र,
हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नगरौँ न,
ल भन्नु,
ल welcome
मेरो कुरा नगरौँ
होइन, अब यस्तो छ नि त, हामी बादल ब्रदरले पनि एकदम म्युजिकहरू कम्पोज गरिराख्नु भएको हुन्छ, त्यतिखेर अब जे कन्ट्याक्ट गर्न सक्नुहुन्छ नि।
welcome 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 Varshaji, welcome. काम गर्ने मौका पाऊँ है।
वर्षा पनि त अब जल्दो बल्दो हुनुहुन्छ होइन।
प्लिज। बादलजीले मसँग के भन्दै हुनुहुन्छ मलाई सुन्दैनौ न।
ल भन्नुहोस्।
बादलजी
मेरो जीवनको पहिलो गीत पनि बादल वर्षै थियो कि 7-8 वर्ष अगाडि मैले फर्स्ट त्यही गीत नै फालेको थिएँ मैले।
हजुर। बादल र वर्षा भनेको त कनेक्टेड चिज नै हो नि।
किन मेरो भाइको नाम पनि बर्साद हो कि, मेरो नाम बादल, मेरो भाइको नाम बर्साद हो।
हजुर। वाउ,
वर्षा, ओ वा,
अनि हाम्रो बादल बर्साद, हजुर बादल बर्साद।
प्रसाद कति राम्रो नाम।
म बादल तिमी वर्षा।
त्यही भएर मलाई वर्षा भन्ने चाहिँ नाम एकदम मनपर्छ, किनभने पर्सनली।
होइन, हामीहरूको त सबै मिल्दो रहेछ। हजुरको भाइको नाम प्रसाद, मेरो फेरि बहिनीको नाम वृष्टि, हामी सबै होइन पानी पानी रहेछौँ।
हजुर ए ए ए ओके, पानी पानी हो, त्यही त त्यही त।
पानी पानी रहेछ। तर अनेस्टली बादलजी होइन, मैले हजुरको त्यो फुलको हत्या सङ चाहिँ आजै सुने होइन, एकदम राम्रो लिरिक्स, एकदम मन पर्यो मलाई, हटली एकदमै मन पर्यो।
हजुर हजुर, thank you very much Varshaji, thank you very much.
लिरिक्स मात्र कि voice पनि मन पऱ्यो मलाई।
होइन, भोइस त छँदैछ नि, भोइसको त कुरै नगरौँ न, एकदम
भोइस नभए त सिङ्गर हुनै सकिँदैन नि, होइन
त्यसो होइन,
त्यही त, त्यही
त?
ठिक छ, कोसिस गरिरहेछ, त्यस्तो खतरा पनि होइन, जस्ट ट्राई गरिरहेको छु होइन, अब गरिरहेको छु, सिकिरहेको छु स्टिल होइन।
भनेको होइन, धेरै राम्रो। किनभने अब हजुर हाम्रो नेपाली सङ छुट्टै पाराको हुन्छ होइन, त्यो एकदम मार्मिक लिरिक्सहरू अनि सबै कुरा मलाई धेरै धेरै मन पर्यो।
फुलको हत्या चाहिँ अब नेपालको वरिष्ठ हुन्छ नि कम्पोजर गायक सुगम पोखरेलको भएर पनि अझ राम्रो भएको जस्तो लाग्छ, किनभने उहाँ धेरै राम्रो कम्पोजर गीतकार हुनुहुन्छ होइन, गायक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो अझ सुन्न सुगन्ध भए जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
पक्कै पनि
त्यही त, मलाई आज यो सुनाउँदाखेरि अनि अझै नेपाली सङ्ग्सहरूलाई अझै धेरै माया गर्नुपर्छ मैले भन्ने मलाई रियलाइज भयो।
त्यही त होइन वर्षा चाहिँ खास अब यस्तो हुन्छ कि अब पहिला पहिला जस्तो थाहा छैन मेरो कम्पनी अब म अथवा मेरो मिडिया अथवा के, त्यो पहिला पहिला जस्तो गीतहरू अराजोले प्रमोट भइरहेको छैन नेपाली गीतहरू, किन सीमित ठाउँमा फेसबुकको भरमा फेसबुकको मात्रै अड्किरहेको छ कि, अलिकति वर्ल्ड वाइड रूपमा हरेक गाउँमा हरेक ठाउँमा गइरहेको छैन, त्यही भएर धेरैलाई थाहा हुँदैन हुन्छ नि,
हजुर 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 त्यही
हाम्रो दर्शक श्रोताहरूले पनि फुलको हत्या 2 आउनु पर्यो भनेर माग गर्दै हुनुहुन्छ।
धेरैलाई गाह्रो छ।
हजुर
मैले टु गर्न खोजेको हो होइन, अब कति हत्या गर्नु पछि हुन्छ नि, मार हान्ने पनि आफ्नै, फेरि कति हत्या गर्नु भनेर डर लाग्यो निकाल्न पनि कि, मान्छेले ज्यान मारा भन्न थालिसक्यो मलाई त हुन्छ नि। फुलको हत्या, फेरि मार हान्ने, फेरि अचानक हामीनौ हुन्छ नि, त्यही भएर नगरे मैले खास।
हजुर, यो जुन अहिले म्युजिक इन्डस्ट्रीमा नयाँ नयाँ आउँदै हुनुहुन्छ नि, म्युजिक इन्डस्ट्रीमा नयाँ नयाँ आउँदै हुनुहुन्छ नि अहिले, उहाँहरूलाई के भन्न चाहन्छु, कसरी यो लाइनमा सक्सेस हुन सकिन्छ त?
हजुर हजुर, होइन अब म्युजिक इन्डस्ट्रीमा एकदम गाह्रो छ, किनभने अहिले नेपालको कन्टेक्स्ट, अहिलेको रिसेन्टली कन्टेक्स्टमा चाहिँ अब 100 जनामा 5 जनाले पैसा कमाइरहेको छ कि होइन, टु बी फ्रेङ्क बोल्दाखेरि, किनभने नयाँलाई पनि के हुन्छ एउटा आश हुन्छ।
हजुर
हेर्नुहोस्, म एउटा गीत निकाल्छु, के अरे आजमा लक भन्छ नि, आजमा लक टाइपको नगर्नु भन्छु म चाहिँ कि
हजुर,
हजुर
होइन। 100 जनामा 5 जनाले पैसा कमाइरहेको छ, अरूले कमाएको छैन, अरू सब स्ट्रगलै छ हेर्नुहोस्, धिरमिर धिरमिर छ।
हजुर
त्यही भएर अलिकति पढेर अलिकति साइड बिजनेस साइड जब केही गरेर मात्रै फिल्डमा आउनुहोस्, किनभने धेरै टफ कम्पिटिसन छ, धेरै गाह्रो छ यो फिल्डमा, एकदम धेरै गाह्रो छ। त्यही भएर साइड जबहरू राम्रो पढेर आयो भने ठिक छ, नभए एकरो म्युजिकमै केही गर्छु भने चाहिँ अलिकति गाह्रो छ अहिले धेरै गाह्रो छ।
हामी अझैसम्म त्यो लेभलमा पुगेको छैनौँ होइन हाम्रो नेपाली इन्डस्ट्रीमा। अनि यहाँ हेर्नु न कस्तो क्युट के विक्रमजङ कार्कीजीले तिमी बादलमा वर्षा।
हजुर, मेरो गीतै यही हो, मेरो गीतै यही हो, फर्स्ट सङ मेरो गीत नै यही थियो, जीवनको पहिलो गीत।
अब भालेको हत्या गर्नु पर्यो भन्ने हुन्छ विक्रान्तज्यूले हँसाउनुहुन्छ।
हाम्रो विक्रान्तजीलाई भाले पनि साह्रै मन, नेपालभन्दा पनि एभ्रिडे भालेको भाले काट्नुहुन्थ्यो, कता गएर पनि भालेले काट्नु हुँदैछ।
पक्कै पनि। अब बादलजी, अब यो हाम्रो जुन हामीले प्रोग्राम गरिरहेको छ, हामीले पक्कै पनि नयाँ आर्टिस्टलाई प्रमोट गर्नुको साथसाथै पुरानो आर्टिस्टका नयाँ गीतहरूलाई पनि प्रमोट गर्ने लक्ष्यले हामी यो आएका हौँ र हामी लाइभ इन्टरेक्सन कुराकानी गरेर यो इन्फर्मल रूपले, फर्मल रूपले नगइकन इन्फर्मल रूपले के छ कस्तो छ र हाम्रो दर्शक श्रोताहरूको कमेन्ट पढ्ने हिसाबले हामी चाहिँ यसरी आएका छौँ। कस्तो लाग्दैछ यहाँले यस्तो प्रोग्राम चलाउँदा, के कस्तो हुन्छ?
म खास हाम्रो विप्लव कि विशाल ब्रो अहिले मसँग भर्खर बोल्दै गरेँ।
विशाल हो म।
म पनि छु यतै।
विशाल ब्रो खास मलाई धेरै मेरो फ्यान्सहरू लाइभ आउनु भन्छ होइन, पहिलेदेखि नै म अहिलेसम्म लाइभ आएको छैन कि, भिडियोमा पनि आएको छ, अडियोमा पनि आएको छैन,
हजुर
हजुर,
हजुर हजुर
टिभीदेखि बाहेक एफएमदेखि बाहेक होइन। म खास लाइभ आउनु मन लाग्छ बेला बेला, फेरि त्यो चाहिने भन्दा बेसी त्यो हुन्छ नि कलाकारहरूको एभ्रिडे लाइभ आइरहेको हुन्छ कि, त्यो वाहियात कुराहरूमा भात पकाएको हुन्छ नि, त्यो किचनमा भाँडा मोलेको अथवा जे पाए त्यो लाइभ आइरहेको
हजुर
डेफिनेटली हो।
छ कि अहिले।
हो, डेफिनेटली।
मलाई खास त्यही भएर पनि लाइभ मलाई आउनै मन लाग्दैन थियो है।
हजुर
तपाईँसँग फर्स्ट टाइम यसरी आइरहेको छु मिडियामा लाइभ, किनभने तपाईँको जुन त्यो हाम्रो जुन च्याट भयो नि भाइहरू, मलाई एकदम राम्रो लाग्यो कि त्यो एउटा किसिमको हुन्छ नि अलिकति स्ट्यान्डर्ड लाग्यो कि त्यो, किनभने मेरो कुराहरू मेरो अडियन्सले मिडियाबाट सुन्न पायो नि त, म डाइरेक्ट फेसबुकलाई त आएन नि त होइन,
हजुर हजुर
हजुर,
पक्कै पनि।
साझा टिभीबाट उनीहरूले सुन्न पायो, उनीहरूले मलाई इन्टरेक्ट गर्नु पायो, यसरी मजा आउँछ कि त्यो एभ्रिडे लाइभ आएर त्यो होइन, राम्रो गीत आएको छ गर भाइ, आज नयाँ गीत आएको छ, डेफिनेटली गीत प्रमोट गर्नुपर्छ।
हजुर हजुर
तर त्यो वाइयात लाइभहरू आएर त्यो तरकारी यसरी पकाउने त्यो मलाई चाहिँ मन पर्दैन। म खास thank you very much bro, Vishal bro, Varshaji, के अरे विप्लव ब्रो, मलाई तपाईँहरूको मिडियाबाट लाइभ आउने फर्स्ट टाइम भोइस लाइभ आयो मेरो होइन। Thank you very much, रमाइलो भइरहेछ
पक्कै पनि। अब एफएम, जुन एफएम र टिभीमा हामी लाइभ आउँछौँ त्यो जस्ट एउटा लोकल अथवा नेसनलमा मात्रै हुन्छ होइन, तर हामी जुन फेसबुकमा गरेको चाहिँ वर्ल्ड वाइड हामीसँग कतारको मान्छे हुनुहुन्छ।
डेफिनेटली। थोरै गाउँछु।
हजुर
हिमालयमा हिउँ झऱ्यो फुसुक्क, हिमालयमा हिउँ झऱ्यो फुसुक्क, लगाइदेऊ माया हाँसेर मुसुक्क। हिमालयमा हिउँ झऱ्यो फुसुक्क, हिमालयमा हिउँ झऱ्यो फुसुक्क, लगाइदेऊ माया हाँसेर मुसुक्क। Thank you very much, thank you.
दामी लिरिक्स छ त ब्रदर यो त।
यो फुल डान्सिङ गीत छ यो, युट्युबमा पनि छ, भर्खर भर्खर फाले हामीले यो
अहिले हाम्रो रिसेन्टली म्युजिक इन्डस्ट्रीमा साइली गीत एकदमै फेमस भइरहेको छ, एकदम भइरहेको छ। कस्तो लाग्छ यो अब यसरी गीतहरू जुन अब नयाँ नयाँ पुरानै हुनुहुन्छ हेमन्त राणा, उहाँको गीत यसरी जाँदैछ, के लाग्छ यो यसको पछाडि के होला यो गीत पछाडि?
शैली। मैले त्यो सुरुमा हेमन्तसँग कुरा त्यो मैले पनि गरेको थिएँ, हेमन्त thanks Badal bro भनेर म्यासेज पनि पठाउनु भएको थियो।
हजुर
खास त्यो गीतले हुन्छ नि सबभन्दा राम्रो पक्ष यसको लिरिक्स राम्रो छ
हजुर
हजुर
र हामी संसारकै गरिब मुलुक नेपाल,
हजुर
हजुर
हाम्रा सबै मान्छे विदेशै छन् होइन। जुन दिनदेखि माओवादी यो हाम्रो देशमा भित्रिनु भयो, जुन एउटा हत्या हिंसा बढ्यो, सबै नेपाली विदेशमै हुनुहुन्छ प्रायः, कोही सानो देशमा हुनुहुन्छ होला, कोही ठुलो देशमा हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ। तर पनि जुन त्यो वर्ल्डले भनेको छ नि, त्यो साइली होइन 40 कटेसी रमाउला भनेको छ नि,
हजुर।
हजुर।
उमेर छँदासम्म काम गरेर एकदम दुःख गरेर पैसा कमाउने, त्यसपछि 40 कटेपछि रमाउने, त्यही हो।
त्यो डेफिनेटली होइन 40 कटेसी रमाउला त्यो वर्डले हान्छ। अब गायकमा त no doubt is a super singer of Nepal, Hemant एकदम राम्रो सिङ्गर हो।
हजुर।
सङ्गीतकार कालीप्रसाद बास्कोटा असम कम्पोजर होइन।
असम।
रिकेश गुरुङ भाइको एरेन्जमेन्ट छ, एरेन्जमेन्ट एकदम राम्रो छ। भिडियो त अब कुरा नगर्नुहोस्, हाम्रो रेणुका र गौरव पहाडी, सरी मेनुका प्रधान र गौरव पहाडी खेल्नु भएको छ।
मेनुका प्रधान। हजुर,
मेनुकाको एक्टिङ त एकदमै बवालै राम्रो छ, गौरव पनि दामी छ, एकदम बेस्ट
बवालै छ उहाँको।
गौरव ब्रदरसित पनि हामी कुराकानी गरेका थियौँ,
प्याकेज हो यो। हजुर, राम्रो आर्टिस्ट हो गौरव पहाडी, एकदम राम्रो आर्टिस्ट हो।
उहाँले पनि एकदम इन्सपायर हुने कुराहरू गर्नुभएको थियो। अल्मोदा ब्रदर त झन् अझै म्युजिक इन्डस्ट्रीमा के के गर्नुपर्छ भन्ने एकदम राम्रो राम्रो कुरा गर्नुभएको थियो। हरेक म्युजिक इन्डस्ट्रीमा लाग्नुभएकोले सुन्नै पर्ने कुराहरू छन्।
अनि अल्मोडा त एकदमै राम्रो एरेन्जर पनि हो, किबोर्डिस्ट पनि हो, सिङ्गर पनि हो, कम्पोज पनि राम्रो गर्छ। अल्मोडा धेरै ट्यालेन्ट मान्छे हो नेपालको अहिलेको पछिल्लो समयको, एकदम ट्यालेन्ट मान्छे अल्मोडा त।
अब कार्यक्रमको हामी अब अन्त्य अन्त्यमा छौँ बादलजी। अब जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई, हाम्रो साझा टिभीलाई के भन्न चाहनुहुन्छ?
Thank you very much, अघि भनिहालेँ, thank you very much Sajha TV, किनभने म लाइभ नै फर्स्ट टाइम आइरहेको छु, फेसबुक लाइभ चाहिँ म, किनभने अघि मैले सबै कहानी भने तपाईँहरूलाई, म लाइभ फर्स्ट टाइम आइरहेको छु, त्यही पनि मिडिया मार्फत आएँ कि म अब मिडियाको मार्फत म लाइभ आएँ र यसरी धेरै मान्छेहरूले सुन्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ, मजा आयो तपाईँहरूसँग कुरा गरेर एकदम मजा आयो।
हजुर हजुर।
अनि thank you very much Vishal bro, Biplab bro, Varshaji र सबै साझा टिभी परिवारलाई thank you very much भन्न चाहन्छु। र म जस्तै धेरै कलाकार हुनुहुन्छ, सबैलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। जो जो आउनुभयो, मेरो सुनिदिनु भयो, गीत अफर गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, thank you very much, thank you very much, thank you very much भन्न चाहन्छु।
बादलजी, हजुरलाई पनि हाम्रो तर्फदेखि धेरै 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 thank you.
हजुर,
हजुरसँग कुरा गरेर धेरै धेरै रमाइलो भयो, धेरै कुरा थाहा पाएँ पनि, हाम्रो नाम पनि कोअर्डिनेटेड भएको भएर पनि अझै रमाइलो भयो।
मलाई पनि वर्षाजी, मलाई पनि होइन, मलाई पनि विप्लवजी र विशालजीले वर्षा वर्षा भन्ने हुन्थ्यो, त्यो भएर पनि हुन्छ नि।
लास्टमा हाम्रो दुईवटा मात्र कमेन्ट आएको छ, अब त्यो त पढ्नै भयो नि त होइन।
अब लास्टमा जाँदा जाँदै दुईवटा कमेन्ट छ, पढिहालौँ है त।
दुईटा स्पेसल कमेन्ट्स छ।
सुमन एन्ड सीता बस्नेतज्यूले भन्नुहुन्छ, तपाईँको सबै सङ दामी छ मामा, बेस्ट अफ लक, सधैँ सफल होस्, हजुरको सधैँ सफलताको बाटोमा हिँड्नुहोला, God bless you and best of luck my मामा भन्दै हुनुहुन्छ।
हुन्छ, sure. Thank you, thank you Suman भान्जा, thank you very much, thank you.
युवराजजी हुनुहुन्छ, दाई मिडियाले न्यू कमर सिङ्गर मोडल एक्टरलाई किन सपोर्ट गर्दैन? हिट सिङ्गर मोडल एक्टरलाई हिट गराउनु ठुलो कुरा होइन, न्यू कमरलाई मिडियाले के गर्नुपर्छ भन्ने सोध्दै हुनुहुन्छ।
अब डेफिनेटली म विप्लवजी, वर्षाजी र विशालजीलाई भन्छु होइन, यस्ता धेरै मोडलहरू, राम्रो मोडलहरू हुनुहुन्छ क्या हाम्रो यो फेसबुकमा, टिभीहरूमा आइरहनुहुन्छ होइन।
हजुर
त्यो एकदम ठिक कुरा हो, किनभने मेन स्ट्रिम मिडियाहरूले चलेकोलाई मात्रै सपोर्ट गरिरहेको छ कि जो चलेको छ उसलाई मात्रै ब्लो अपमा छाप्ने, जो हिट छ उसको मात्रै बिचमा ठुलो फोटो आउने पत्रिकामा, जो नयाँ छ उसको सानो नाम मात्रै आउने, त्यो विधा हाम्रो नेपालमा धेरै छ।
त्यो चाहिँ एकदम छ। हजुर।
त्यो हट्नुपर्छ। म पनि त्यही सिद्धान्तमा हिँड्ने मान्छे हो।
हजुर
मेरो अफिसमा धेरै नयाँ भाइहरू आउनुहुन्छ, म सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, म उहाँहरूलाई आइडिया पनि दिन्छु। युवराज अब यस्तो कुरामा माइन्ड गर्नु हुँदैन। एउटा बलेको आफ्नै समाज छ हाम्रो नेपाली समाज होइन, यो समाज बिस्तारै अन्त्य हुन्छ।
हजुर हजुर।
सबैले मिलेर नयाँलाई पनि सपोर्ट गर्नुपर्छ। र आज साझा टिभीलाई पनि भन्दैछु, तपाईँहरूले पनि राम्रो नयाँ आर्टिस्टहरूलाई खोजी खोजी प्रमोट गर्नुपर्छ तपाईँहरूले।
अब पक्कै पनि युवराजजी यदि यहाँ पनि गाउनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीसँग आउनुहोस्, हामी कुराकानी गर्छौँ यहाँसँग पनि।
यसरी नै मलाई
हजुर, हामीले चाहिँ अफकोर्स नयाँ उसलाई पनि प्रमोट गर्छौँ होइन र,
निकै नै राम्रो कुरा गरिदिनु भयो बादलजी, thank you so much. पक्कै पनि
तपाईँहरूले त खोजी खोजी गर्नुपर्छ, किन टन्न फेसबुकमा कभर सङ्ग्सहरू आइरहेको हुन्छ होइन।
हामीले चाहिँ ट्राई गर्छौँ आफ्नो तर्फ। हजुर हजुर
डेफिनेटली।
एटलिस्ट तपाईँहरूको त वर्ल्ड वाइड मान्छेले हेरिरहेछ नि, सुनिरहेछ नि त,
हजुर
अब हामी के गर्छौँ भन्दाखेरि जस्तै यो प्रोग्राम पछि हामी अर्को प्रोग्राम जुन आउँछ हाम्रो, हामी दर्शक श्रोताहरूसँग कुरा गर्छौँ, लाइभ कुरा गर्छौँ र उहाँ पनि कोही कोही दर्शक श्रोताहरू गीत पनि गाउनुहुन्छ, गीत सुनाउनुहुन्छ, खुसी
एटलिस्ट उहाँलाई सपोर्ट हुन्छ क्या। डेफिनेटली हो,
हजुर, आफ्नो ट्यालेन्ट हामीलाई देखाउनुहुन्छ।
लाग्यो यो प्लेटफर्म पाएँ भन्नुहुन्छ।
हजुर,
एकदम राम्रो कुरा हो यो। त्यसरी गर्नुहोस्, तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिनुहुन्छ, अझ राम्रो हुन्छ साझा टिभीको, अझ धेरै लाइक्स बढ्छ।
thank you बादलजी, यहाँले आफ्नो एकदम अमूल्य समय दिएर हामीलाई आज कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much तपाईँहरूलाई, विप्लवजी, विशालजी, वर्षाजी, thank you very much and good night भन्न चाहन्छु। अब सुत्नु पर्ला।
ल हस्, गुड नाइट, आजलाई हामी छुट्छौँ। ओके, धेरै मजा आयो।
गुड नाइट।
ल
Thank you, take care, bye
Good night, good night.
अब चाहिँ आरामले सुत्दा हुन्छ है, हजुरलाई डिस्टर्ब हुँदैन।
bye, take care, bye. हस् हस् हस्, Bye,
ल, good night, bye bye.
Good night, thank you, bye bye.
हस् हस्, thank you, thank you very much, thank you.
यति बेला हामीसँग बादल प्रसाईजी हुनुहुन्थ्यो। एकदम छिटो
निकै रमाइलो गफगाफ भयो नि त होइन आज।
युवराजजी भन्दै हुन्छ एक्साइट दाई माइन्ड गरेको छैन, thanks Sajha TV, you people are doing great job भन्दै हुन्छ।
Thank you Yuvrajji.
Thank you Yuvrajji. पक्कै पनि बादलजीले निकै राम्रो राम्रो कुरा गर्नुभयो, नयाँ आउनेलाई र पुरानो भएकाहरूलाई पनि एकदम राम्रो कमेन्ट दिएर जानुभयो। Thank you so much. उहाँको निकै नै इम्पोर्टेन्ट टाइम हामीले लियौँ, किनभने उहाँ 8 बजे सुतिसक्ने मान्छे हो, तर आज 10 बजीसम्म बसिदिनु भएको हुनाले धेरै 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 thank you भन्न चाहन्छु यहाँ बादलजीलाई।
विशाल, यति बेला मलाई एकदम मेसेजहरू आइरहेको छ, के भन्छ यो साझा टिभी तिम्रो आफ्नै टिभी भनेर मलाई एकदम मेसेज आइरहेको छ। यो टिभी भन्दा नि हामी लाइभ प्रोग्राम गर्छौँ, टिभी अझै हामी टिभीमा गइसकेको छैनौँ होइन।
हाम्रो वेबसाइट छ sajha.tv र साझा टिभी फेसबुक छ। यो एउटा टिभी जस्तै एउटा अनलाइन टिभी हो। हामी एउटा नयाँ सोचले अगाडि बढ्न कोसिस गरिरहेका छौँ र हाम्रो सानो टिम छ। पक्कै पनि हाम्रो यहाँको मायाले नै गर्दाखेरि नै हामी अगाडि बढ्छौँ होइन त बेला।
अहिले हामी टिममा तिनजना मात्र छौँ अहिले। अब बिस्तारै अब हजुरहरू पनि कुनै ठाउँबाट अब यस्तै केही कार्यक्रमहरू गरेर यहाँ देखाउन चाहनु
गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोस्, हाम्रो मेसेज बक्समा मेसेज पठाउनुहोस्, यहाँसँग कुराकानी गर्नेछौँ, कसरी चलाउने के चलाउने हामी कुराकानी गर्नेछौँ।
डिल गर्छौँ।
केही नभए पनि दिनमा 2-4 वटा लाइभ फेकेर एउटा नयाँ कन्सेप्टको प्रोग्राम निकाल्न सक्यौँ भने पनि हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ होइन त बिल्ल।
हो, पक्कै पनि के प्रोग्राम हो यो भन्दै हुनुहुन्छ
बिशपजी, हाम्रो यो प्रोग्राम हामीले भर्खरै आर्टिस्ट बादल प्रसाईज्यूसँग लाइभ इन्टरेक्सन गऱ्यौँ। यो इन्टरभ्यू भन्न चाहन्नौँ, यो इन्टरेक्सन प्रोग्राम हो। हामी इन्फर्मली रूपमा सबै कुराकानी गर्छौँ। यहाँ दर्शक श्रोताहरूसँग पनि हामी क्वेसन्स, उहाँको क्वेसन्सहरू राख्छौँ। हाम्रो बादल प्रसाई आशिष केसी मिसिङ भयो दा भन्ने हुन्छ, don't worry, हामी यो प्रोग्राम युट्युबमा राख्छौँ।
विशाल? हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
केही दिनपछि मिसिङ भयो भने हामीलाई फलो गर्नुहोस्, हामीलाई लाइक गर्नुहोस्, हाम्रो पेजलाई लाइक गर्नुहोस्। हाम्रो पेजलाई लाइक गर्नु भने हाम्रो लाइभ नोटिफिकेसन यहाँले पाउनुहुनेछ आफ्नो सेलफोनमा है।
हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी 10 बजे, 9 बजेदेखि 10 बजीसम्म खास लाइभ इन्टरेक्सन प्रोग्राम ल्याउने गर्छौँ र
अब यो हामी कार्यक्रमबाट बिदा हुन्छौँ विप्लव, त्यसपछि हामी अर्को।
यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो र हेरेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई र दर्शकवृन्दहरूलाई हामी विशेष धन्यवाद।